गणतन्त्र स्थापना भएपछि जनताले देश विकास र आफ्नो भविष्य राम्रो हुने आशा गरेका थिए। जनताले सुख सुविस्ता पाउने अपेक्षा थियो, तर विडम्बना त्यस्तो भएन। गणतन्त्र आएपछि मुलुकमा बेथिति बढेको भन्दै सर्वसाधारण असन्तुष्ट छन्। नेताहरूले केवल आफ्नो स्वार्थ मात्र पूरा गरेको उनीहरूको गुनासो छ।
सरकार मात्रै पक्ष चाहिँ मञ्चमा बसेर त्यही सेनाद्वारा चाहिँ प्रदर्शन झाँक्री प्रदर्शनबाट गराउने, आज गणतन्त्र दिवस भन्ने उनीहरू माथिबाट हेर्ने काम मात्रै भएको छ।
जुन नेताहरूबाट हुनुपर्ने जुन हो त्यो खासै आएको छैन। झन् पछि झन् चाहिँ नि जनतामा निराशा आएको छ। अब भ्रष्टाचार झन् बढ्दै गएको छ। अब जुन जनतामा सोचेका थिए त्यो भएको छैन।
गणतन्त्रका लागि लडेका नेता गगन कुमार थापा पनि नेताहरूको आचरण र शासन पद्धतिप्रति सन्तुष्ट हुन सकेका छैनन्। देशको प्रमुखले राजाको नक्कल गरेकाले थप समस्या सृजना भइरहेको उनको आरोप छ।
गणतन्त्र नेपालको एउटा प्रतीक भनेको त राष्ट्रपतिको संस्था हो नि। राष्ट्रपतिको संस्थाप्रति जुन आम जनविश्वास हुनुपर्ने हो, आस्था हुनुपर्ने हो, एउटा भरोसा हुनुपर्ने हो, त्यसमा चाहिँ हामी चुक्यौँ। यो कुनै राष्ट्रपतिको वैयक्तिक दोष होइन, हाम्रो सामूहिक असफलता हो यो।
सत्तारूढ दल नेकपाका नेता सोमप्रसाद पाण्डे भने सरकारका कारण गणतन्त्र झन बलियो बनेको तर्क गर्छन्। गणतन्त्र आएपछि शक्तिलाई विकेन्द्रीकृत गरेर सिंहदरबारको अधिकारलाई गाउँ गाउँमा पुर्याएको उनको भनाइ छ।
संविधान सभा मार्फत हामीले संविधान निर्माण गऱ्यौँ, जो नेपाली जनताको 2007 सालको क्रान्तिको एउटा अभिष्ट थियो, एउटा चाहना थियो, त्यो चाहिँ पुरा भएको छ। र त्यसबाहेक त्यसपछिका दिनमा हामीले गणतन्त्रलाई सुदृढ गर्नको निम्ति धेरै ऐन कानुनदेखि लिएर हाम्रा चाहिँ कतिपय ती नीति नियमहरू पनि निर्माण गरेका छौँ। र सँगसँगै अहिले चाहिँ हामीले पछिल्लो कालमा 2072 आश्विन 3 गते नेपाली जनताले संविधान सभा मार्फत संविधान प्राप्त गरेपछि हामीले त्यसपछि त्यसलाई चाहिँ अब गणतन्त्रलाई संस्थागत गर्दै अब मुलुकको समृद्धिको निम्ति अगाडि बढिरहेका छौँ।
जनताले गणतन्त्र स्थापना गर्नको लागि धेरै सङ्घर्ष गरे पनि लोकतान्त्रिक मूल्य मान्यतामा स्वयं नेताहरू नै अडिन नसकेको गुनासो छ। निशुल्क हुनुपर्ने शिक्षा र स्वास्थ्य सबैभन्दा बढी महँगो छ। बजारमा दैनिक उपभोग्य वस्तुको भाउ दिन दुई गुणा रात चौगुनाका दरले बढिरहेको छ। यसले सरकार मात्र होइन, गणतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उठाएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि अनिल कुमार श्रेष्ठ र राज न्यौपानेको साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।